आज चैत 2 गते सोमबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा गिरावट आएको छ। करिब 26 अङ्कले घटेर नेप्से इन्डेक्स 2798 बिन्दु आसपासमा आइपुगेको छ र 12 अर्ब हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बेरिस क्यान्डल बनेको छ। क्यान्डल ठुलो एउटा बेरिस क्यान्डल चाहिँ बनेको छ। क्यान्डलको साइज ठुलो नै छ। कारोबार रकम चाहिँ हिजो अस्ति पछिल्लो केही दिनको भन्दा चाहिँ कम आए पनि 20 दिनको एभरेज कारोबार रकमभन्दा माथि नै छ। ओभरअलमा सर्फेसले हामी हेर्छौँ भने चाहिँ यो ओभरअलमा मार्केट चाहिँ साइडवेज जस्तो देखिएको छ, जुन एउटा ठुलो बुलिस क्यान्डल बनेको छ त्यसपछि अरू सबै क्यान्डल्सहरू चाहिँ त्यसकै साइडमा बनेको जस्तो चाहिँ देखिन्छ। सो ओभरअलमा साइडवेज र साइडवेजमा पनि बजार चाहिँ एक लेभलमा राइज गरिसकेपछि फेरि कतै घट्न खोजेको हो कि भन्ने आजको क्यान्डलले इन्डिकेसन चाहिँ दिएको छ। र आजको इन्टरडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा नै तल आएको थियो, सानो करेक्सन दिए फेरि बजार तल आएको थियो। त्यसपछि बजार फेरि एउटा केही माथि जाने प्रयास गरे पनि बजार खासै माथि गएन। त्यसपछि फेरि बजार घट्दै घट्दै डेलोतिर चाहिँ आएको थियो। डेलो क्रिएट गरिसकेपछि तल्लो लेभलमा केही साइडवेज भएर अन्तिममा केही पोइन्ट सुधार भएर चाहिँ बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ भने ओभरअलमा मार्केट साइडवेज नै देखिएको छ। बजार चाहिँ ओभरअल साइडवेज प्याटर्न छ। एक लेभलमा बजार चाहिँ इम्पल्सिभ रूपमा राइज गरिसकेपछि माथिल्लो लेभलमा नै साइडवेज बसेको देखिन्छ। र सर्फेसले हेर्दा यसको प्याटर्न हेर्दा चाहिँ कतै डिस्ट्रिब्युट भइरहेको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ देखिन्छ। र यसरी हामीले हेर्छौँ भने एक लेभलमा बजार घटेर फेरि माथि जाने क्रममा अगाडिको लेभल पार नगर्दै फेरि तल आउने र फेरि माथि जाने क्रममा अगाडिको लेभलमा पार नगरिकन फेरि तल आइरहेको छ। भन्नुको अर्थ फेरि यो लोलाई ब्रेक गरेर तल जाने हो कि भन्ने पोटेन्सियल चाहिँ देखिएको छ। सो अहिले हामीले हेर्छौँ भने चाहिँ बजारले अगाडिको लोलाई ब्रेक गरेर तलतिर नयाँ लोवर लो फर्मेसन गरेर कतै बजार इन्टरनली बेरिस स्ट्रक्चर क्रिएट गर्दै बजार चाहिँ अलिकति केही करेक्सनमा अलिकति यो करेक्सन लम्बिने खोजेको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ देखिएको छ। सो लोवर टाइम फ्रेममा ओभरअल साइडवेज र त्यसमा पनि बजार चाहिँ तलतिर जानको लागि चाहिँ बायस हुन चाहिँ सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 5 मिनट्स चाहिँ 15 मिनट्स टाइम फ्रेममा पनि मार्केट सर्फेसले हेर्दा चाहिँ साइडवेज नै देखेको छ। ओभरअल स्ट्रक्चर चाहिँ बुलिस हो, किनभने अगाडिको हाइलाई पार गरेर मार्केटले हायर फर्मेसन गरेको छ। तर बजार चाहिँ ठुलो ग्याप अपमा ओपन भएको थियो र त्यसपछि एउटा इम्पल्सिभ राइजपछि बजारले चाहिँ एउटा सार्प डाउन मुभ चाहिँ दिएको देखिन्छ। त्यसपछि बजार पटक पटक माथि जाने प्रयास गर्दा नि अगाडिको लेभलहरूलाई चाहिँ माथि पार गर्न सकेको छैन। र अघि 5 मिनट्समा जस्तै यता 15 मिनट्समा पनि बजारले इन्टरनल्ली चाहिँ बजारको ट्रेन्ड चाहिँ त्यति स्मुथ देखिएको छैन, जसले गर्दा बजार चाहिँ तल आउने क्रम चाहिँ देखिएको छ। सो मैले अगाडिको भिडियोमा चाहिँ के सेयर गरेको थिएँ भन्दा यो 2780 जुन अगाडिको रिसेन्ट लो हो, योभन्दा तल नगएसम्म चाहिँ बजार यहाँबाट माथितिर जान सक्छ भन्ने हिसाबले चाहिँ सेयर गरेको थिएँ। तर बजारले माथितिरको भन्दा पनि तलतिरको मोमेन्टम चाहिँ देखाइरहेको छ, जसले गर्दा यदि बजार अझै पनि यो 2780लाई ब्रेक गर्दैन भने चान्सेस माथितिरको त रहन्छ, तर त्यो चान्स कम हुँदै गइरहेको देखिन्छ। र अब बजारले चाहिँ आगामी दिनमा चाहिँ यो 2780लाई ब्रेक गरेर तल जान खोजेको जस्तो चाहिँ पाथ चाहिँ बनाएको छ, जसले गर्दा यदि मार्केट 2780 भन्दा तल गयो भने चाहिँ यो करेक्सन अलिकति लम्बिने र बजार अलिकति केही फल हुन सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। एउटा जानकारी, यदि हजुर एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट एसएमसी सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुन्छ। साथै हिजो साँझबाट चाहिँ क्लास सञ्चालन भइरहेको छ। सो यदि हजुरहरू यही क्लासमा पार्टिसिपेट गर्न चाहनुहुन्छ भने यथाशीघ्र सम्पर्क गर्नु। अब नेक्स्ट क्लास चाहिँ बुधबार हुन्छ। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने सम्पर्क गर्नुहोला भन्न चाहन्छु। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केटको पाथ चाहिँ ओभरअल स्ट्रक्चर बुलिस छ। हामीले हेर्छौँ भने अगाडिको हाईलाई पार गरेर माथि आएरै बनाएको हुनाले यो तल आइरहेको मुभ चाहिँ करेक्सनको लागि आइरहेको देखिन्छ र यो करेक्सन चाहिँ यहीँ कम्प्लिट भइसकेको हुन सक्ने आधारहरू अहिलेसम्म मिलिसकेको छैन। यो करेक्सन चाहिँ लम्बिन सक्ने पोटेन्सियल चाहिँ देखियो छ। तर जति तल आए पनि यो चाहिँ एउटा नर्मल करेक्सनको लागि मात्र आएको हुन सक्ने, आइरहेको हुन सक्ने र फेरि पनि बजार चाहिँ यसरी माथितिरै जान्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो अहिले बजार तल आउन खोजिरहेको छ, तर केही तल आए पनि ओभरअल माथितिर जाने हो भन्ने हिसाबले इन्टरप्रेट गर्न चाहिँ सकिन्छ। तर अहिलेको करेन्ट सिनारियो तत्कालीन चाहिँ के भइरहेको छ भनेर यदि हामी हेर्छौँ भने, करेन्ट सिनारियो यदि हामी हेर्छौँ भने मार्केटमा चाहिँ जुन हिसाबले एक लेभलमा राइज गरेपछि यहाँ जुन एउटा क्यान्डल बनेको छ, एउटा ठुलो स्ट्रङ हाइली बेरिस सेन्टिमेन्ट बोकेको चाहिँ क्यान्डल बनेको छ। सो यो क्यान्डलले चाहिँ बजारलाई अलिकति यो राइज चाहिँ कतै सकाएर अब अलि ठुलै करेक्सनमा लैजाने हो कि भन्ने अर्थ चाहिँ राख्थ्यो। त्यही पनि यो यस्तो किसिमको क्यान्डल बन्दा भन्दै पनि हामीले चाहिँ बजार एक लेभलमा आएर माथि यहाँबाट फर्किने प्रयास गर्यो। अब एकैचोटि फर्किएन ठिक छ, दोहोऱ्याएर तल आउने क्रममा अगाडिको लोभन्दा खासै तलतिर नभइकन तल त गएको थियो, तर इमिडिएटली रिभर्स भएर माथि जान खोजेको हेर्दा कतै बजारले यहीँ करेक्सन कम्प्लिट गरेर माथितिर पनि जाने हो कि भन्ने टाइपमा चाहिँ मैले इन्टरप्रेट गरिरहेको थिएँ, तर त्यो सफल होला जस्तो देखेको छैन। बजारले पटक पटक माथि जाने प्रयास गर्दा पनि बजारले माथि जान असफल भइसकेपछि अब यसरी कतै तल झर्न खोजेको कि जस्तो। यदि मार्केटले यो अगाडिको रिसेन्ट लोलाई ब्रेक गरेर तल झर्छ भने चाहिँ यो करेक्सन अझै लम्बिने र बजार चाहिँ यो स्टिल करेक्सन चाहिँ कन्टिन्यू रहने चाहिँ सम्भावना रहन्छ। र मार्केट स्ट्रक्चर बुलिस भएको हुनाले यो केही करेक्सन पश्चात ओभरअलमा पछि फ्युचरमा चाहिँ मार्केट नियर फ्युचरमै मार्केट चाहिँ यसरी माथितिर जान सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। सो अहिलेको सिनारियो चाहिँ कस्तो छ भन्दा करेन्ट सिनारियो चाहिँ बजारले एक लेभलमा राइजपछि इम्पल्सिभ डाउन मुभ दियो र के बेस बनाएर चाहिँ फर्दर डाउन कन्टिन्यू गर्न खोजेको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ देखेको छ। यसको क्लियर इन्डिकेसन चाहिँ जब मार्केटले 2780लाई क्लियरली ब्रेकडाउन गर्छ त्यसपछि चाहिँ यो अहिले मैले गरेको एनालाइसिस भ्यालिड हुने चान्सेस चाहिँ हाई हुँदै जान्छ। र डेली टाइम फ्रेममा जान्छौँ भने डेली टाइम फ्रेममा आज एउटा बेरिस क्यान्डल बनेको छ। हुन चाहिँ हिजो एउटा बुलिस क्यान्डल बने पनि हिजोको क्यान्डल चाहिँ त्यति राम्रो छैन। अगाडिको क्यान्डल चाहिँ अगाडिको जुन एउटा चाहिँ घटिरहेको बजार रिभर्स गर्न खोजेको यो क्यान्डल पर्फेक्टली भ्यालिड भइसकेको चाहिँ इन्डिकेसन मिल्दैन भन्ने कुरा थियो। र बजारले चाहिँ कस्तो किसिमको इन्डिकेसन दियो भन्दाखेरि यसरी एक लेभलमा राइज त्यसपछि करेक्सन दिएर माथि जान खोजिरहेको थियो मार्केट, तर यसले माथितिर कन्टिन्यू गर्न सकेन। थोरै मात्र माथि चाहिँ डाउन मुभ चाहिँ कन्टिन्यू गर्ने हो कि भन्ने खालको मिन्स बजारको एक लेभलमा घटिसकेपछि थोरै रिकभर गरेर यसरी बजार चाहिँ तल जान खोजेको हो कि भन्ने खालको इन्डिकेसन चाहिँ अहिलेको यो मार्केटले चाहिँ गरेको इन्डिकेसन चाहिँ गरेको छ। सो यदि यस्तो हुने हो भने चाहिँ मार्केट चाहिँ 2700 भन्दा पनि अझै तलतिर जान सक्ने चान्सेस चाहिँ रहन सक्छ। 2700 सम्मको लेभल कम्तीमा आउन सक्ने चान्सेस चाहिँ रहन सक्छ। र यो आजको हिजोको क्यान्डल यो ओभरअल क्यान्डलस्टिक कम्बिनेसन हेर्दा चाहिँ यही टाइपको पाथ चाहिँ देखिन्छ कि बजार घटेको बजार केही रिकभर गरेर फेरि फर्दर घट्न खोजेको, ड्रप बेस बनाएर फर्दर ड्रप हुन खोजेको टाइपको प्याटर्न चाहिँ देखिन्छ। र आजको क्यान्डल हेर्दाखेरि चाहिँ बजार फर्दर तल जान सक्ने पोटेन्सियल रहन्छ। यसको लागि क्लियर इन्डिकेसन हुनु पऱ्यो, यो 2780लाई ब्रेक गरेर चाहिँ तलतिर झर्नु। यदि मार्केट 2780 भन्दा तलतिर चाहिँ जान्छ तर इमिडिएटली रिभर्स हुन्छ भने बजार अझै पनि माथितिर जान सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। यो एउटा चाहिँ जस्ट बेस मात्र बनाएर रिएकुमुलेसन भएर फेरि माथितिर जान सक्ने पोटेन्सियल चाहिँ रहन सक्छ। अब त्यसको सम्भावना चाहिँ अलिकति कम होला जस्तो चाहिँ देखिएको छ। ओभरअलमा अब यो 2780 भन्दा तलतिरै क्लोजिङ हिसाबले जान्छ भने त बजार अलिकति ठुलो फल हुन्छ र 2780 भन्दा पर्फेक्टली तलतिर जाँदैन भने केही पोटेन्सियल माथितिर जान सक्ने चान्सेस पनि रहन सक्छ। सो अब हामीले चाहिँ 2780मा कस्तो रिएक्सन गर्छ भनेर हेर्नु चाहिँ जरुरी छ। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिस आफ्नो टिकटक र फेसबुक पेज मार्फत सेयर गर्दै आइरहेको छु। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया टिकटक र फेसबुक पेजमा पनि फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। र ओभरअल कन्क्लुजन गर्नुपर्दा चाहिँ 2780 भन्दा माथिको मार्केटलाई साइडवेज मार्केट अथवा little chances to go up, फेरि पनि अझै झिनो चान्सेस चाहिँ माथितिर जान सक्ने रहन्छ। तर मार्केट ओभरअल सिनारी हेर्दा चाहिँ 2780लाई ब्रेक गरेर तलतिर जाने खालको यो टाइपको प्याटर्न पाथ चाहिँ मार्केटले ट्रेस गर्छ कि भन्ने हिसाबमा लिन सकिन्छ। मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक बनाएपछि गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।